आज विदेशीहरूले नेपालको सामुदायिक वनको अभ्यासलाई सिकिराखेका छन्, तर हाम्रो देशले ठ्याक्कै उल्टो बाटोमा छ। हिजो समुदायलाई दियो, हरियाली भयो, राम्रो भयो, जैवविविधताको संरक्षण भयो, स्रोत बढ्यो, अब ठ्याक्कै उल्टो त्यो सरकारले फिर्ता लिएर आफ्नो नियन्त्रणमा लिएर जनतालाई गोठालो बनाउने गरी त्यो खालको षड्यन्त्र चाहिँ सरकारले गरेर अगाडि बढिराखेको छ। होइन, अझ चाहिँ अग्रगमन, अझ परिष्कृत, अझ जनमुखी हुनुपर्ने ठाउँमा हिजोको कानुन, हिजोको नियमावली, हिजोका चाहिँ नीतिहरूलाई लत्याउँदै फेरि अर्को ढङ्गबाट अङ्कुश लगाउने काम गरिरहेको छ। यसको विरुद्धमा यो तत्काल खारेज हुनुपर्छ भनेर हामीले कुरा उठाएका छौँ। सामुदायिक वनको आफ्नो स्वायत्त अधिकार छ। त्यही उपभोक्ताले वनको संरक्षण गर्यो, जोगायो, उसलाई वन पैदावार दिनु पर्यो भने हाकिमको पटकी अनुमति लिनुपर्ने। हाकिम खुसी भयो त्यो गरिबले काठ पायो, हाकिम खुसी भएन उसले पाएन। कति समयसम्म हाकिम रिजाएर चाहिँ उपभोक्ताले वन पैदावार चाहिँ आफ्नो किसानहरूलाई, गरिबहरूलाई दिन्छ भन्ने ठुलो प्रश्न छ। चुरेमा उपभोक्ताले आफूलाई घर बनाउन काठ निकाल्न नपाउने, संविधानले एउटा व्यवस्था गरेको छ, वन ऐनले एउटा व्यवस्था गरेको छ, त्यसको खिलाफमा सबै त्यहाँका खनिजहरू निकाल्न पाउने भनेर यहाँ उहाँले यसरी ल्याउनु भएको छ कि सबै कुरा चाहिँ अब वन क्षेत्रभित्र गर्न पाउने भनेर उत्खननका कुराहरूलाई व्यवस्था गरेर नियमावलीमा खुल्ला गरिदिनु भएको छ। त्यो भनेको कसको लागि फाइदा हो? गरिबको लागि त होइन। यो सही हुँदैन। यदि सामुदायिक वनका सम्पूर्ण ढुङ्गा गिटी बालुवादेखि लिएर सबै स्रोतहरू निकाल्ने हो भने वनको अवस्था के रहन्छ? सामुदायिक वनभित्र भएको स्रोत चाहिँ पुरै आफ्नो नियन्त्रणमा लिने र उपभोक्तालाई गोठालो बनाउने, उपभोक्तालाई हेरालु बनाउने, उहाँहरूको श्रम शोषण गर्ने, त्यो हिसाबबाट प्रदेश सरकार, सङ्घीय सरकारले पैसोमा आँखा लगाएको छ। तर स्रोत व्यवस्थापनको हिसाबले नयाँ टेक्नोलोजी, त्यहाँ भएको स्रोतलाई व्यवस्थापन गर्ने र बढी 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 मान्छेलाई रोजगारी दिने कुरामा एउटा योजना छैन। 61% वन क्षेत्र समुदायलाई हस्तान्तरण गर्ने भनेर एकातिरको रिपोर्टमा हस्ताक्षर गर्ने, अर्कोतिर आएर क्रमिक रूपमा चाहिँ सङ्घीय सरकारको मातहतमा सम्पूर्ण वन क्षेत्र ल्याउने र त्यहीबाट चलाउने गरी प्रदेश सरकारलाई पनि इग्नोर छ, स्थानीय सरकारलाई पनि इग्नोर गरेको छ, समुदायलाई त गन्दै गनेको छैन। त्यसले गर्दाखेरि देशभरिका जनताहरू आतङ्कित छन्। मान्छे मारेको छ जनावरले, त्यसको विषयमा सुनवाई भएको छैन। केही गरेर खान्छु, स्रोतलाई परिचालन गर्छु भन्दा त्यसलाई छुन दिएको छैन। सबै वार्डेनको कन्ट्रोलमा हुन्छ, सबै वन अधिकृतका कन्ट्रोलमा हुन्छ भने जनताले चाहिँ वन संरक्षण गरिदिनु पर्ने त्यो स्रोतको हालेमूले चाहिँ राज्यको हो भनेर सरकारले गर्छ भने राज्यको जुन दम्ब छ, सरकारको जुन दम्ब छ, त्यसलाई नागरिक सङ्गठनले आफ्नो हिसाबले भूमिका खेल्नुपर्छ।